का विशिष्ट अतिथि श्रीमान अनित थापाज्यू, प्रमुख कार्यपाल जीटीए हामी समक्ष आइसक्नु भएको छ र अब हामी कार्यक्रमको सुरुवात गर्नेछौँ। जय खस, जय मस्ट, गर्वले भनौँ हामी खसौँ, गर्वले भनौँ हामी खसौँ। म कृष्ण छेत्री, संयुक्त सचिव, खस भारत हितकारी सम्मेलन केन्द्रीय समिति, हजुरहरू सबैलाई 13वटा अञ्चलबाट आउनुभएका सम्पूर्ण हाम्रा खस दाजुभाइ दिदीबहिनीहरू, अञ्चलका पदाधिकारी वर्ग, केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारी वर्ग, उपसभापतिगण, कार्यकारिणी सदस्यगण, साधारण परिषदका सदस्यगण अनि जति पनि सभापति अनि मूल सचिव उहाँलाई स्मृति चिन्ह अनि सर्टिफिकेट प्रदान गरिँदैछ। तालीको क्रम नटुटोस्। त्यसपछि मङ्पू आञ्चलिक समितिलाई नितु छेत्री अनि मदन कुमार मिश्रजीको बाहुलीबाट मङ्पू आञ्चलिक समिति श्रीमती नितु छेत्री अनि मदन कुमार मिश्रजीको बाहुलीबाट उहाँलाई पनि सर्टिफिकेट एवं स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। एकछिन एउटा ग्रुप फोटो खिचिँदैछ। धन्यवाद छ उहाँलाई। अब मञ्चमा निम्ताउन चाहन्छु मिरिक, खरसाङ अनि चाँगापानीघट्टा र उहाँहरूलाई स्मृति चिन्ह एवं सर्टिफिकेट प्रदान गर्न मञ्चमा निम्ताउन चाहन्छु बलभद्र शर्मा पुएल अनि उपाध्यक्ष जेबी बस्नेतज्यूलाई। मिरिक, खरसाङ अनि चाँगापानीघट्टा आञ्चलिक समितिबाट र उहाँहरूलाई स्मृति चिन्ह प्रदान गर्न बलभद्र शर्मा पुएल, महासचिव केन्द्र समिति, जेबी बस्नेत, उपाध्यक्ष केन्द्र समिति। र सर्वप्रथम मिरिक आञ्चलिक समितिलाई हामी सर्टिफिकेट एवं स्मृति चिन्ह प्रदान गर्न गइरहेका छौँ। तालीको क्रम नरोकियोस् भन्ने मेरो आग्रह रहिरहनेछ हजुरहरूलाई। त्यसपछि खरसाङ आञ्चलिक समिति सभापति एवं मूल सचिव यसरी नै च्याङ्गापानीघट्टा आञ्चलिक समिति, च्याङ्गापानीघट्टा आञ्चलिक समितिलाई हामी अध्यक्ष बाहुलीबाट।
सर्टिफिकेट एवं मोमेन्टो हामी प्रदान गर्न गइरहेको छौँ, स्मृति चिन्ह। धन्यवाद छ। अब हामी मञ्चमा निम्ताउन चाहन्छौँ सुके माने भन्ज्याङ, सोनादा अनि लोक्सान, र यसको निम्ति उहाँहरूलाई सर्टिफिकेट एवं स्मृति चिन्ह प्रदान गर्न मञ्चमा निम्ताउन चाहन्छु प्राध्यापक कुमार छेत्री अनि प्राध्यापक मेघनाथ छेत्री, प्राध्यापक मेघनाथ छेत्री अनि प्राध्यापक कुमार छेत्री। हजुरहरूलाई ज्ञात रहोस्, प्राध्यापक कुमार छेत्री खस खबरका प्रधान सम्पादक हुनुहुन्छ भने प्राध्यापक मेघनाथ छेत्री खस खबरका सम्पादक हुनुहुन्छ र उहाँहरू दुवैको बाहुलीबाट अब हामी सुके माने भन्ज्याङ, सोनादा अनि लोक्सान। सर्वप्रथम हामी सुके माने भन्ज्याङ आञ्चलिक समितिलाई, सुके माने भन्ज्याङ, सुके माने भन्ज्याङ र उहाँलाई सर्टिफिकेट अनि स्मृति चिन्ह प्रदान गरिँदैछ। त्यसरी नै सोनादा आञ्चलिक समितिबाट सोनादाबाट प्रतिनिधि कोही पनि हुनुहुन्छ भने कृपया आइदिनु होला। सोनादाबाट, सोनादा आञ्चलिक समितिबाट। अब हामी लुक्सान आञ्चलिक समितिलाई उहाँहरूलाई पनि हामी प्रदान गर्न गइरहेका छौँ। सोनादा हुनुहुन्न, सोनादा आञ्चलिक समितिबाट कोही हुनुहुन्छ भने आउनुहुँदैछ, आउनुहोस्, कृपया चाँडो आइदिनु होला। आउनुहुँदैछ, आउनुहुँदैछ सोनादा आञ्चलिक समिति, सोनादा आञ्चलिक समितिबाट उहाँलाई पनि हामी स्मृति चिन्ह प्रदान गरिरहेका छौँ र धन्यवाद छ। अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ, कृपया केही क्षण हजुरहरू बसिदिनु होला। अब हामी समारोह अध्यक्षको सम्भाषण सुन्नेछौँ र यसको निम्ति म श्रीमान मदन कुमार मिश्र अध्यक्ष केन्द्र समिति उहाँलाई म अनुरोध गर्न चाहन्छु।
आज खस भारतीय हितकारी सम्मेलन केन्द्रीय समितिको तत्वाधानमा सम्पन्न खस लोक सांस्कृतिक कार्यक्रममा उपस्थित अथवा अनुपस्थित हुने सम्पूर्णमा पहिलो प्रमुख अतिथि श्रीमान राजु विष्टज्यू, विशिष्ट अतिथि श्रीमान अनित थापाज्यू, प्रमुख राज्यपाल गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, अनि सम्पूर्ण विशेष अतिथिहरू, सभासदगण, सम्वर्धित व्यक्तित्वगण, सम्पूर्ण सम्वर्धित व्यक्तित्वगण, सिक्किमबाट पाल्नुभएका अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घका अध्यक्ष अनि अन्य अतिथिगण, खस भारतीय हितकारी सम्मेलनका सम्पूर्ण उपाध्यक्षगण, महासचिव श्रीमान बलभद्र शर्माज्यू, संयुक्त सचिव कृष्ण छेत्रीज्यू, प्रशासनिक सचिव श्री मेघनाथ छेत्रीज्यू अनि सम्पूर्ण आञ्चलिक समिति 12वटा आञ्चलिक समितिबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अध्यक्ष, सभापति अनि सम्पूर्ण मूल सचिवहरू जतिजना यहाँ उपस्थित हुनुहुन्छ, हाम्रा खस बन्धुगण, सम्पूर्ण शाखा समितिहरूबाट पाउनुभएका सभापति, सचिव एवं सम्पूर्ण खस बन्धुगणलाई मेरो आन्तरिक हृदयबाट स्वागत, अभिवादन अनि आज यस समारोहलाई सफलीभूत तुल्याइदिनु भएकोमा यहाँहरू सम्पूर्णमा म केन्द्रीय समिति खस भारतीय हितकारी सम्मेलनको पक्षमा हजुरहरूलाई मुरी मुरी धन्यवाद टक्राउँदछु। यहाँ मैले अब समय पनि निकै ढल्कियो, तर आज खुसी लागेको छ। समारोहमा हामीले एक हिसाबले सोच्नु भने दुःख पनि लागेको छ, हामीले सबैलाई सिटको एरेन्जमेन्ट गर्न सकेनौँ हल सानो भएको कारणले, यसमा हामी दुखी छौँ। तरै भए पनि हजुरले यतिका समयसम्म उपस्थित रहेर यो समारोहलाई आज खस एकताको परिचय दिनुभएकोमा यहाँहरूलाई फेरि पनि म आभार व्यक्त गर्दै फेरि पनि म मुरी मुरी धन्यवाद टक्र्याउँदछु। तपाईँहरूले आज प्रमुख अतिथि आउनु भएन, उहाँ अहिले स्ट्यान्डिङ कमिटीको मिटिङमा बोलाएर जानु भएको थियो। त्यस पछाडि अब उहाँ दिल्लीको कार्यक्रममा हुनुहुन्छ होला र उहाँले हामीलाई खबर पनि गर्नु भएको छैन र उहाँको जुन हामीले स्मृति चिन्ह राखेका छौँ उहाँलाई निश्चय पनि यो हस्तान्तर गर्ने हामी चेष्टा गर्नेछौँ। विशिष्ट अतिथिबाट हजुरहरूले सम्पूर्ण कुरा सुनिहाल्नुभयो। यो संस्था अराजनीतिक संस्था हुँदा हुँदै पनि आज हामीले खसहरूलाई एकतामा बाँध्नको निम्ति हामीले यसमा सचिन छेत्री अहिले घरि पहिला त क्रान्तिकारी अथवा खस जनजाति महासङ्घ चाहिँ उहाँहरूको नाम थियो र अहिले चाहिँ United Indigenous Gorkha Community Forum भनेर एउटा अर्गनाइजेसन खोल्नु भएको छ, त्यसको महासचिव हुनुहुन्छ। उहाँलाई पनि हामीले निम्तो दिएका थियौँ र दुःखको कुरो उहाँ कर्मचारी पनि हुनुहुन्छ रेलवेको, त्यसकारणले यहाँ उपस्थित हुन सक्नु भएन होला। त्यसको लागि अब उहाँलाई पनि हामी जे होस् हामी एक ठाउँमा बसेर एउटै थालमा भात खाउँ भनेर हामीले अनुरोध गरेका छौँ। तर अब कहाँसम्म हामी सक्सेस हुन्छौँ त्यो समयले बताउँछ। र हामीले जहिले पनि पोजिटिभ नै थिङ्किङ, नकारात्मक चाहिँ नलिउँ, सकारात्मक नै सोचौँ। त्यसो गर्दा हाम्रो सायद यो सङ्गठन अझै बलियो भएर जानेछ।
र म तपाईँहरूलाई के भन्न चाहन्छु भने म तपाईँहरूको समय धेरै कुरा भन्नुपर्ने कुराहरू थुप्रै थियो। यसमा केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारीगण पनि टाढा टाढा भएको कारणले गर्दाखेरि समय दिन सक्नु भएन कतिजनाले, त्यसमा पनि हाम्रो भन्नु केही छैन। तर जसले यो समारोहलाई सफल बनाउनु निम्ति यहाँ दिनरात लागेर जुन खटिदिनु भयो त्यसको लागि म सम्पूर्णमा एक एकजना म नाम लिन सक्दिनँ र सम्पूर्णमा म केन्द्रीय समितिको पक्षमा अध्यक्षको हैसियतले हजुरहरूलाई पनि म धन्यवाद टक्राउँदछु। र विशिष्ट अतिथिको कुरा गर्दा अलिकति मैले यहाँ अलिकति भन्न पर्छ। हामीले प्रमुख अतिथि कार्डमा छापेको थियौँ। प्रमुख अतिथि सांसद श्रीमान राजु विष्ट हुनुहुनेछ र विशिष्ट अतिथिमा श्रीमान अनित थापाज्यू, प्रमुख कार्यपाल गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन हुनेछ र अन्य अतिथिहरूलाई पनि हामीले जतिजना खस समुदायभित्र छन् उहाँहरूलाई हामीले कार्ड पठाएका थियौँ। त्यसमा विशिष्ट अतिथिलाई र प्रमुख अतिथिलाई हामीले चिठी पनि पठाएका थियौँ। तर काम गर्दै जाँदा कतिवटा असुविधा, म यहाँ जम्मै कुरा तपाईँहरूलाई भन्न सक्दिनँ र अब राजनीति आफ्नो जग्गामा छ र संस्था आफ्नो जग्गामा छ। हामी गत बुधबारको दिन इमर्जेन्सी परेर हाम्रो प्रमुख अतिथिको शङ्का, यता विशिष्ट अतिथिको शङ्का उत्पन्न भएको कारणले गर्दा हामी 4-5 जनाको टोली राति 8 बजे मेपलमा गयौँ। त्यो पनि हामी भाग्यले हामीलाई कसैले इन्फर्मेसन दिएको कारणले गर्दा हामी त्यहाँ मेपलमा गयौँ, किनभने पश्चिम बङ्गालकी मुख्यमन्त्री त्यस बेला आउनुभएको थियो। त्यस कारणले गर्दा हाम्रा प्रमुख कार्यपाल पनि त्यहाँ हुनुहुँदो रहेछ र हामी त्यहाँ बेलुकी 8 बजीतिर पुगेका थियौँ र हामीलाई उहाँले राम्रोसँग रेस्पोन्स गरिदिनु भयो र उहाँलाई पनि म एकदमै यो सङ्गठनको पक्षमा उहाँलाई पनि हार्दिक एकदम बधाई एवं धन्यवाद दिन्छु। र हामीले निमन्त्रणा दियौँ, कार्ड दिइसकेपछि उहाँले त्यो कार्ड हेर्नुभयो। हेरिसकेपछि म सायद सक्छु या सक्दिनँ भनेर भन्नुभयो। अन्त एउटा चिठी थियो, त्यो चिठी हेरिदिनुहोस् भनेर मैले रिक्वेस्ट गरेँ। गर्दाखेरि जब चिठी हेर्नुभयो, चिठी हेरिसकेपछि उहाँले मैले यो कार्यक्रममा चाहिँ अर्को कार्यक्रम अलिक पछाडि हुनेलाई गर्दा म तपाईँहरूको कार्यक्रममा आउँछु र तपाईँहरू निश्चिन्त बस्नुहोस् भनेर उहाँले वचन दिएपछि हामी त्यहाँबाट फर्किनलाई हामीले उहाँको पनि व्यस्तता, चिफ मिनिस्टर पनि आइरहनु भएको, रिचमन्ड हिलमा बस्नु भएको थियो। हामीलाई पनि फर्केर बिजनबारी कोलबुङ जानुपर्ने, राति 9 बजिसकेको थियो। त्यसले गर्दाखेरि हामीलाई हतार थियो। त्यसले गर्दा हामीले बिदा मागेर हिँड्न लाग्दा उहाँले भन्नुभयो तपाईँहरू एकछिन बस्नुहोस् न सर, हतार छ। होइन तपाईँ त यहीँ बस्नुहुन्छ भन्नुहुँदै थियो, होइन म अहिले सिफ्टिङ भएर म कोलबुङ आएको छु भने। त्यस पछाडि उहाँले एकछिन चाहिँ बस्नुहोस् भन्नुभयो र एकजना उहाँको कोही मान्छेलाई एउटा हाम्रै लिफा जुन चाहिँ हामीले दिएको थियौँ कार्ड र चिठी, त्यो लिफाभित्र केही पैसा हालेर हामीलाई दिनुभयो। हामी अन्यलमा पऱ्यौँ, केही भनेनौँ हामीले, किन हामी माग्न गएको पनि होइन। हामी सिम्पली खालि उहाँलाई एउटा हाम्रो समारोहलाई सफल बनाइदिनुहोस् भनेर गएको थियौँ। तर उहाँले त्यसरी दिनुभएकोमा हामी केही भनेनौँ पनि, धन्यवाद पनि दिएनौँ। र आज म उहाँहरूलाई आर्थिक यो समारोहलाई सफल गराउनु निम्ति उहाँले जुन आर्थिक सहयोग दिनुभयो त्यसको लागि उहाँलाई पनि म मुरीभरि धन्यवाद दिन्छु सम्मेलनको पक्षमा। अब 2024 त जान लाग्यो, अब 25 एक वर्ष मात्रै छ, एक वर्ष पनि नहुन सक्छ। सेप्टेम्बर महिनामा शाखाको इलेक्सन हुन सक्छ अथवा अक्टोबरमा शाखाको इलेक्सन हुन सक्छ। दसैँ तिहार छ, दिसम्बरभित्रमा आञ्चलिक समितिको सबै भइसकेको हुनुपर्छ र जनवरी 26मा हाम्रो फेरि केन्द्रीय समितिको चुनाव हुन्छ। र समय कम्ती छ, गर्नुपर्ने कामहरू थुप्रै छ र हाम्रो यसपल्टको अधिवेशन सायद कालिम्पोङमा हुन्छ। अहिले ओबिसीमा एउटा असुविधा भइरहेको छ, सबैकोबाट फोन आएको आएकै थियो, तर अहिले गभर्मेन्टले त होइन, हाइकोर्टले चाहिँ जुन चाहिँ प्रतिबन्ध लगाएको छ त्यसमा चाहिँ अहिले एसडीहरूले कसैले मानेको छैन। यो विषयमा हामी डिपार्टमेन्ट होइन, अहिले जस्तै हाम्रो प्रशासकहरूसँग हामी एक खेप कुरा गरिहेर्छौँ, यो विषयमा के हुन्छ कसो हुन्छ, यो विषयमा हामीलाई अहिलेसम्म नलेज छैन। तर जनजातिको मुद्दा थाँतीमै छ, कसैले भन्छन् हुँदैन, कसैले खसले पाउँदैन, कसैले केले भन्छ, तर हामी पोजिटिभ थिङ्किङ गरौँ। अहिले सिक्किम सरकारले एउटा जोइन्ट एक्सन कमिटी बनाएको छ, त्यो जोइन्ट एक्सन कमिटीमा हाम्रा श्रद्धेय महासचिव बलभद्र शर्माज्यू पनि एकजना मेम्बर हुनुभएको छ र महासङ्घ छ हाम्रो यहाँ अहिले एउटा महासङ्घ छ, 11वटा जनजातिको महासङ्घ छ, त्यो महासङ्घले पनि कार्यक्रम गर्दैछ, उहाँहरूसँग पनि हामी सम्मिलित छौँ। तर यो कहाँसम्म आज हामीले सिक्किमका अध्यक्षलाई पनि बोलाएका थियौँ, उहाँले पनि यो कुरा सुनेर जानुभयो र उहाँले कतिवटा कुरा भन्नुभएको छ र हामी यो जोइन्ट एक्सन कमिटीसँग पनि संलग्न रहेर यो काम हामी फत्ते गर्न सक्छौँ या सक्दैनौँ त्यो समयले बताउनेछ। र कतिले भन्छन् यो हुन सक्दैन, कसैले भन्छ हुन्छ, कसैले पोलिटिकल स्ट्यान्ड मात्रै हो भन्छन्, तर जसले जेसुकै भन्नुहोस् हामी पोजिटिभ लिएर काम गरौँ र खस एकता चाहिँ यसरी नै बाँचिरहोस्, सधैँ अमर रहोस्। र यो खसले जहिले पनि अरूलाई, अहिले हाम्रो विशिष्ट अतिथिले भन्नुभएको छ, हामी जहाँसुकै जहिले भए पनि हाम्रो मान्छे जग्गामा पुगेको छ, त्यसको लागि हामी हर्षित हुनुपर्छ भन्नुभएको छ। त्यसको लागि हामीले पनि प्रयास गरेकै हो। बहुत दिनदेखि पहिला पहिला टर्ममा पनि हामीले प्रशासकलाई भनेकै थियौँ, तर उहाँसँग हुन सकेन। अघि मैले भने पनि यहाँ तपाईँसँग भेट हुन सकेन, तर तपाईँले आज हामीलाई समय दिनुभयो र त्यसको निम्ति तपाईँसित हामी आभारी छौँ। हामी हाम्रो काम जरुर तपाईँबाट हुन्छ भन्ने पनि आशा साँचेको छु भनेर मैले भनेको छु। र हजुरहरू टाढा टाढा जानुपर्छ, मैले धेरै कुरा यहाँ भाषण गरेर पनि फाइदा छैन, 3 बज्यो। र खानापिना जुन चाहिँ हामीले व्यवस्था गऱ्यौँ, यत्रो मान्छेमा हामीले 450 चाहिँ हाम्रा सदस्यगण हुन्छन् भनेर 450 गरेको थियौँ। अहिले 650 प्याकेट ल्याउँदा पनि सायद पुग्यो पुगेन। अघि हजुरहरूलाई असुविधा भयो भने त्यसको निम्ति म केन्द्रीय समितिको पक्षमा क्षमा चाहन्छु। र यहाँ अतिथिगणलाई त हामीले जसरी भए पनि हामीले सेवा पुर्याउने चेष्टा गऱ्यौँ र उहाँहरू खुसी भएर आज यहाँबाट जानु भएको छ। र हामीले यो एकता यसरी नै जीवित राखौँ। अझै हामी बृहत रूपमा जस्तै कतिवटा अञ्चल, जस्तै तिन्दारे हाम्रो निष्क्रिय रहेको अञ्चल छ, त्यस्तो अञ्चलहरूलाई हामी जगाउने कोसिस गरौँ। र यहाँ कतिवटा शाखाहरूको कम्प्लेन छ, हामी थुप्रै छौँ। जस्तै पान्दाममा अघि कुरा हुँदै थियो, हाम्रो यहाँ खसहरू क्षेत्रीयहरू थुप्रै छ, तर आज हामीलाई केही थाहा छैन, हामी त यहाँ बिहामा आएको भन्नु हुँदै थियो। र यस्तो चाहिँ कहिले पनि नहोस्, हामी एकताको सूत्रमा बाँध्यौँ। र एउटा खस अहिले खस खबर प्रकाशित हुन्छ हाम्रो त्रैमासिक, अस्ति अप्रिल महिनादेखि वैशाख पहिलोदेखि हामीले खस खबर सुरु गरेका छौँ। र त्यो खस खबर प्रत्येक मान्छेले 10 रुपियाँ मात्र त्यो लिइदिनुहोस्। त्यो लिइदिनु भयो भने त्यहाँबाट तपाईँहरूले के के कार्यक्रम खस भारतीय हितकारी सम्मेलन के के कार्यक्रम गर्दैछ त्यो तपाईँहरूले त्यहाँ स्पष्ट पाउनुहुनेछ। र अहिलेसम्म कतिवटा अञ्चलले त्यो खस खबरको पुस्तक, त्यो पत्रिका लानु भएको छ, तर त्यसको रकम अहिलेसम्म हाम्रो कृष्ण सर त्यहाँका व्यवस्थापक हुनुहुन्छ, उहाँकोमा पुग्न सकेको छैन। र यसलाई हामी बरु भएन भने हामीले अघिल्लो सभामा पारित गरेछौँ। यसलाई चाहिँ अर्धवार्षिक गर्नुपर्छ, त्रैमासिक नहुने रहेछ भनेर भनेका छौँ र यसलाई चाहिँ अर्धवार्षिक गर्छौँ होला हामी। र हजुरहरूले प्रत्येकले प्रत्येकको घरमा चाहिँ यो खस खबर पुगोस् भन्ने हाम्रो चाहना छ भन्दै म तपाईँहरूको हजुरहरूको समय लिन चाहन्न। काहीँ भुल भए यो माइकको व्यवस्था गरिदिएर माइक अहिलेसम्म सुचारू रूपले चलाइदिनु भएकोमा उहाँलाई पनि म धन्यवाद दिन्छु। र बहिनी हाम्रो सविता सङ्कल्प गुरुमालाई पनि यो मिडियामा जतिवटा टिभी च्यानलमा हुन्छ, पत्रिकामा हुन्छ, अरू कहीँ पनि हुन्छ, उहाँले यसलाई प्रचार प्रसार गरिदिनु हुन म उहाँलाई पनि हार्दिक अनुरोध गर्दै उहाँलाई पनि धन्यवाद दिँदै म मेरो भन्ने दुई शब्द यहीँ शेष गर्दछु। धन्यवाद।